नमस्कार, फायर साइडको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। लोकतान्त्रिक व्यवस्थाको एउटा महत्त्वपूर्ण अभ्यास हो निर्वाचन। तर निर्वाचनबाट पनि चुनिएकाहरू लोकतन्त्रकै लागि कसरी खतरा बन्न सक्छन्? यो वर्ष विश्व निर्वाचनमय हुँदैछ। संसारमा 60 भन्दा बढी मुलुकहरूले यही वर्ष चुनाव गर्दैछन् र नयाँ सरकारको निर्माण गर्दैछन्। छिमेकी मुलुक भारतमा भर्खरै लोकसभा निर्वाचन सम्पन्न भयो, जसले भारतीय जनता पार्टीका नरेन्द्र मोदीलाई तेस्रो पटक प्रधानमन्त्री बनाएको छ। भारतको यो चुनावलाई तन्त्रमाथि लोकको विजयका रूपमा अर्थाइएको छ। सर्वसत्तावादीलाई मतदाताले ब्यालेट मार्फत साइजमा ल्याएका छन् भनिएको छ। भारतीय चुनावको मत परिणामलाई लिएर भारतकै बौद्धिक जगतले समेत राहतको सास फेरेका बेला नेपालमा समेत त्यसका प्रभावहरू देखिएका छन्। त्यो नेपाल भारत सम्बन्धमा आउन सक्ने भनी आशा गरिएको बदलावको विषयलाई लिएर होस् वा सर्वशक्तिमान शासकलाई समेत ब्यालेट मार्फत नागरिकले साइजमा ल्याउन सक्छन् भन्ने पुष्टि गरेको अर्थमा होस्, के साँच्चै भारतमा मोदी युगको अन्त्य भएको हो? भारतमा नरेन्द्र मोदीले जस्तै लोकप्रियतावाद र प्रचारवाद अर्थात् पपुलिजमको बाटो लिएका नेपालका राजनैतिक दल र पात्रहरूलाई नागरिकले खबरदारी गर्न सक्छन्? एकातिर नेपालमा राजनैतिक अस्थिरताको कारक नै हामीले अपनाएको निर्वाचन प्रणाली हो भनिरहेका दलहरू छन्। उता भने भाजपा एक्लैले बहुमत हासिल गर्न नसक्नुलाई एकाधिकारवादी प्रवृत्तिको अन्त्यको सुरुवात मानिएको छ। खासमा प्रणाली प्रधान हो वा दल र दलका पात्रहरू प्रधान हुन्? फायर साइडको आजको अङ्कमा हामी यिनै प्रश्नको जवाफ खोज्नेछौँ र आज हामीसँग हुनुहुन्छ विश्लेषक चिन्तक सीके लाल। सीके लालज्यू, स्वागत छ फायर साइडमा।
हजुर, धन्यवाद।
तपाईँलाई हामी लेखकका रूपमा चिन्छौँ, विश्लेषकका रूपमा चिन्छौँ, चिन्तकका रूपमा चिन्छौँ। धेरै विषयहरू छ जसमा तपाईँ लेखिराख्नु भएको छ। अहिले ताजा तरोज एउटा विषय चाहिँ नेपालका लागि भारतको चुनाव बडा आकर्षक विषय भएको छ। भारतमा नरेन्द्र मोदी तेस्रो पटक प्रधानमन्त्रीका रूपमा शपथ ग्रहण हिजो गर्नुभयो। नेपालका प्रधानमन्त्री पनि सरिक भएर फर्किने क्रममा हुनुहुन्छ। यो कार्यक्रम प्रसारण भइरहँदा फर्किसक्नु भएको हुन्छ। एक्जिट पोलले बडा फरक अङ्कहरू देखाएका थिए, तर परिणाम, साँच्चैको परिणाम हेर्दाखेरि फरक देखियो। अब के बार 400 पार भनेर प्रचार गरिएको थियो, एकल बहुमत पनि प्राप्त गर्न सकेन भाजपाले। यसलाई विभिन्न कोण प्रतिकोणबाट विश्लेषण भइराखेको छ। एउटा प्रश्नबाट सुरु गरौँ, नरेन्द्र मोदीले जिते कि हारे?
पहिले तपाईँको प्रश्नको पृष्ठभूमिमा जानुपर्छ। भारतको चुनाव नेपालको लागि मात्रै रुचिको विषय होइन। संसारको सबभन्दा धेरै जनसङ्ख्या भएको देश, संसारको पाँचौँ सबभन्दा ठुलो अर्थतन्त्र र लामो कालदेखि प्रजातन्त्रको अभ्यास गरिरहेको देश भएको हुनाले यस पटकको निर्वाचनले भारतलाई कता लान्छ भन्ने कुरामा दुनियाँभरिको नै रुचि थियो। नेपालको मात्रै छिमेकी भएर नेपालको मात्रै रुचि भएको होइन।
पक्कै।
पहिलो कुरा एउटा त्यो। दोस्रो कुरा, भारतको निर्वाचनमा रुचि हुने मुख्य कारण के थियो भने सन् 2014 देखि निरन्तर भारत दक्षिणपन्थी बाटोमा लागेको थियो। निर्वाचित तानाशाही पो बन्न लागेको हो कि एक दुईटा के अरे पश्चिमा मिडियाहरूले त निर्वाचित तानाशाह भइ नै सकेको पनि घोषणा गरिसकेका थिए। त्यस्तो बेलामा यो निर्वाचनले त्यसलाई पुनः प्रजातन्त्रतिर फर्काउँछ कि भने पनि सबैको चासोको विषय थियो। त्यसैले यो निर्वाचनमा सबैको रुचि थियो र भारतको सत्ताधारी दल भारतीय जनता पार्टीलाई के थियो भने आफ्नो शक्ति देखाउने अवसर पनि थियो र त्यो सँगसँगै प्रधानमन्त्री नरेन्द्र मोदीको रुचि केमा थियो भने भारतमा एउटा इतिहास बनाउने, तेस्रो पटक निर्वाचित प्रधानमन्त्री हुने जवाहरलाल नेहरू पछिको पहिलो व्यक्ति भनेर, र त्यो जवाहरलाल नेहरूको कालखण्ड अर्कै थियो, भर्खर स्वतन्त्र भएको भारतको कालखण्ड थियो।
नेहरू पछि।
अहिले प्रतिस्पर्धात्मक अवस्थामा तेस्रोचोटि प्रधानमन्त्री हुने भनेर प्रधानमन्त्रीको पनि रुचि थियो। यो सबैले गर्दा भारतीय निर्वाचनमा संसारभरिको आँखा परेको थियो। अब नरेन्द्र मोदीको व्यक्तिगत महत्वाकांक्षातिर जाउँ। उनलाई प्रधानमन्त्री नरेन्द्र मोदी सन् 2001मा गुजरातको मुख्यमन्त्री भएदेखिको हिसाब गर्ने हो भने अहिलेको सन् 2024सम्म आइपुग्दा 23 वर्षमा सधैँ प्रधानमन्त्री नरेन्द्र मोदीले आफूले गर्न चाहेका कुरा गरेका छन्। झन्डै झन्डै एक छत्र शासन मुख्यमन्त्रीको रूपमा 3 पटक गुजरातमा गरे, 2 कार्यकाल प्रधानमन्त्रीको रूपमा सम्पूर्ण भारतमा गरे। अनि उनमा गड कम्प्लेक्स भन्छन् नि, उनले त एकदम शब्दमै भने, मेरो आमा जिउँदासम्म मलाई लाग्थ्यो कि म जैविक जन्म मेरो भएको हो, बायोलोजिकल बर्थ भएको हो, तर अब लाग्न थालेको छ कि ईश्वरले नै मलाई एउटा कार्यसूची दिएर पठाएका छन् भनेर मसीहा कम्प्लेक्स जुन भइसकेको थियो, त्यो मसीहा कम्प्लेक्स, त्यो गड कम्प्लेक्सबाट उनलाई एकदम पाखुरा समातेर झिक्ने काम चाहिँ भारतको मतदाताले गरेका छन्। र त्यो चाहिँ उनको अनुहारमा कहाँ 400 पारको कुरा गर्थे, कहाँ आफ्नै बलमा बहुमत पनि ल्याउन नसकेर के अरे प्रान्तीय दलहरूमा को समर्थनमा आधारित रहने गरी बल्ल तल्ल सरकार गठन गरेको जुन परिस्थिति उत्पन्न भएको छ, रियलिटी चेक भन्छन् नि कि वास्तविकता भनेको भारतको यो हो भनेर एकपटक नरेन्द्र मोदी सायद अरूले उनलाई ऐना देखाउँछन्, किनभने धेरै दिनको चारचोटि लुगा फेर्ने, यसपटक चाहिँ आफै ऐनामा आफ्नो अनुहार हेरे होलान्, किनभने 2 दिनसम्म एउटै बन्डी लगाएर देखा पर्यो, त्यो पनि हरियो रङको के।
त्यस अर्थमा भन्न मिल्यो नरेन्द्र मोदीको यो शर्मनाक हार भयो।
शर्मनाक विशेषणै त म भनिहाल्दिनँ। त्यो किन भनिहाल्दिनँ भने अहिले पनि भारतीय जनता पार्टीले उनको विकल्प खोज्ने हिम्मत देखाउन सकेन। त्यसैले व्यक्तित्वको रूपमा पार्टीमाथि अझै पनि उनको पकड कमजोर नभएको देखाउँछ। मतदाताले चाहिँ उनलाई हराएका हुन्। तर यो संस्थागत प्रजातन्त्रमा के हुन्छ भने एउटा पार्टीले निर्णय गर्नुपर्छ, अर्को मतदाताले निर्णय गर्नुपर्छ, अर्को संस्थाले, सदनले, संस्थाहरूले निर्णय गर्नुपर्छ। मतदाताले उनलाई नपत्याए पनि पार्टीले उनलाई पत्याएकै हुनाले उनी हारेका हुन् भन्न हच्किनु पर्दैन। शर्मनाक नै भनिहाल्न अलि हतारो होला।
यसरी हेर्दा नेपालमा पनि यस विषयमा खुब चर्चा भएको छ, बहस छलफलहरू भएका छन्। भारतमा त हुने भइ नै हाल्यो, संसारभर यो परिणामलाई लिएर विभिन्न टीका टिप्पणीहरू, तर्कबाजीहरू भइ नै रहेका छन्। एउटा फ्रेज नेपालमा पनि केही लेखकहरूले, केही टिप्पणीकारहरूले, केही विश्लेषकहरूले भनिराख्नु भएको छ, तन्त्रमाथि विजय भयो नागरिकको।
यो भारतको एक दुईजना निर्वाचन चुनाव विश्लेषकहरूले, अहिले ठ्याक्क मैले नाम बिर्सेँ कसले पहिलो भनेको, सुरेश उनको फर्स्ट नेम हो, थर बिर्सेँ मैले, त्यसलाई दोहोऱ्याएको, लोकप्रिय बनाएको योगेन्द्र यादवले हो कि तन्त्रमाथि लोकको विजय हो भनेर।
योगेन्द्र यादव लोकको विजय।
तर यो शब्दावलीमा एउटा के लुकेको छ भने आखिर लोकले पनि आफ्नो चाहनालाई तन्त्र मार्फत नै अभिव्यक्त गर्ने हुन्। त्यो तन्त्र दुई किसिमको हुन्छ। तन्त्र भनेको सबै तन्त्र एउटै होइन। तन्त्र भनेको एउटा सत्ताको तन्त्र हो र प्रतिपक्ष पनि त्यसैको भाग हो, त्यो पनि एउटा तन्त्र नै हो। तन्त्रमाथि लोकको विजय भनेको निर्वाचनमा त्यसबेला देखिन्छ जब यथास्थिति पुरै बदलिन्छ। जस्तै भारतमा सन् 1977मा के भएको थियो भने इन्दिरा गान्धीको शासन र आन्तरिक सङ्कटकाललाई पुरै हटाएर त्यसलाई चाहिँ तन्त्रमाथि लोकको विजय भन्न मिलेको थियो त्यति बेलाको।
त्यति बेलाको
अहिले चाहिँ त्यति बेला इन्दिरा गान्धी समेतलाई पनि आफ्नै चुनाव क्षेत्रमा हार बेहोर्नु परेको थियो नि त। अहिले नरेन्द्र मोदीको विजयको अन्तर कम भए पनि 5 लाखबाट सायद 1.5 लाखमा झरेको, असाध्यै कम भएको भए तापनि उनी आफ्नो निर्वाचन क्षेत्रबाट विजयी भएका छन्।
भएका छन्।
हरेक लगभग प्रत्येक निर्वाचन क्षेत्रमा प्रतिपक्षमा जो रहे पनि निर्वाचन भारतीय जनता पार्टीको उम्मेदवार लडिरहेको थिएन, निर्वाचन नरेन्द्र मोदी लडिरहेका थिए र तापनि 240 ठाउँमा त जितेका हुन्। त्यसैले अब राजनीति गर्नेहरूले तन्त्रमाथि लोकको विजयको भाषा प्रयोग गर्नु एउटा कुरा हो, तर यथार्थ भने त्यति कडा चाहिँ छैन।
अब यसलाई के हिसाबले पनि भनिएको छ भने 2014देखि भारतमा एक छत्र रूपमा प्रधानमन्त्रीका रूपमा दोस्रो कार्यकाल पनि नरेन्द्र मोदीले प्रधानमन्त्रीत्व सम्हालिरहँदा भारतलाई एउटा विश्व शक्तिका रूपमा उदय गराए भन्ने भाष्य निर्माण भइरहेको र नरेन्द्र मोदी युग, मोदी युग भनेर वा मोदीलाई एकदमै ठुलो नायकका रूपमा जसरी व्याख्या गरिएको थियो, त्यो अब ओह्रालोतिर लागू। नरेन्द्र मोदी युगको अब अवसान हुने समय आयो र त्यसको यो प्रस्थान बिन्दु भयो वा भाजपाको पनि अवसानको प्रस्थान बिन्दु यो रह्यो भनेर व्याख्या गरियो। यसमा चाहिँ तपाईँको टिप्पणी?
यो कस्तो छ भने भारतलाई विश्व शक्ति बनाउने कुरा प्रचार संयन्त्रको उत्पादन थियो, जसलाई भारतको गोदी मिडिया भन्नेले एकदम व्यापक प्रचार प्रसार गरे र खास गरेर विदेशमा बस्ने भारतीय मूलका विदेशीहरूले, जसमा कि ठुलो हीन भाव, आफ्नो देश छोडेर बाहिर आएको हीन भाव, त्यो हीन भावबाट उम्किनको लागि यसलाई सहजै उनीहरूले समाते। तर भारतलाई विश्वशक्ति मोदीले बनाएका होइनन्। आफ्नो एक त जनसङ्ख्याकै हिसाबले संसारको पहिले दोस्रो सबभन्दा ठुलो, अब संसारको सबभन्दा धेरै जनसङ्ख्या भएपछि त उसै पनि वजन त देशको ठुलो हुने नै भयो।
पहिलो
उपनिवेशिक एउटा सानो उपमहादेशको आकार छ नि त भारतको, उपमहादेश त आफैमा त्यसको पनि वजन ठुलो त हुन्छ, भूगोलले गर्दा वजन ठुलो, जनसङ्ख्याले गर्दा वजन ठुलो, र त्यो दुवै भएपछि उत्पादनको दृष्टिकोणले पनि पाँचौँ छैठौँ सातौँ जे भए पनि उपल्लो 10 को त आर्थिक शक्ति पनि हो। र त्यति धेरै भएपछि र लगभग चारैतिर प्रतिस्पर्धी देश चीन, पाकिस्तान जस्तो भएपछि सैनिक शक्ति पनि त्यो अनुसारको हुने भयो भन्दाखेरि त्यो हिसाबले पनि विश्व शक्ति जसलाई भनिन्छ त्यसमा त उभिने त भयो। त्यो त भारत स्वतन्त्र हुँदादेखि नै, त्योभन्दा पनि अगाडि लिग अफ नेसनको स्थापना हुँदाखेरि सन् 1900 के अरे प्रथम विश्वयुद्धपछि सन् 1920 ताका लिग अफ नेसन स्थापना हुने बेलामा भारत स्वतन्त्र पनि भएको थिएन, तापनि चीन र भारत त त्यसको अङ्ग थियो नि त, सिग्नेटरी थियो नि त।
हो,
त्यसैले भारतको महत्त्वलाई मोदीले बनाएको हो भनेर त्यो जतिको हल्का कुरा मलाई केही पनि लाग्दैन। त्यो चाहिँ एउटा ठुलो बेलुन बनाइएको थियो, त्यो बेलुनबाट चाहिँ त्यसमा त सानै सिन्काले पनि प्वाल पर्यो भने त हावा फुस्स जान्छ।
एक्ज्याक्टली। यो बडा रोचक छ। तपाईँले जसरी त्यो बेलुन निर्माण गरियो र त्यसका लागि त्यो निर्माण गर्नका लागि भारतबाट बाहिर रहेका भारतीयहरू, तपाईँको शब्दमा हीन भावनाले ग्रस्त भएकाहरूले त्यसलाई एउटा आफ्नो सुखानुभूतिका लागि कुनै न कुनै हिसाबले प्रयोग गरे भन्ने एउटा कोण भयो। अर्को भारतमै रहेका मिडिया र भारतभन्दा बाहिर रहेका पनि कतिपय मिडिया जहाँ भारतीयहरूको केही न केही पहुँच थियो, उनीहरूले बनाएको बलुन भनियो। 10 वर्षसम्म एउटा बलुन नफुटिकन कसरी बस्यो?
हो, म यो यही व्याख्या थप्दै थिएँ, तपाईँले बिचमा अर्को प्रश्न भन्नुभयो। यो के हो भने भारतमा गएको 10 वर्षमा एउटा सहरी मध्यम वर्ग उदय भएको छ।
त्यो सहरी मध्यम वर्ग बाँकी भारतसँग पुरै काटिएको जस्तो नवमध्यम वर्ग भन्ने शब्दावली नरेन्द्र मोदी गुजरातको मुख्यमन्त्री हुँदाखेरि उनले शब्दावली प्रयोग गरेका थिए। त्यो नवमध्यम वर्ग के हो भने नयाँ नयाँ अलिकति सम्पन्नता गाउँबाट आए, सहरमा आए, गाउँलाई बिर्सिन चाहन्छ, सहरलाई सम्झिन चाहन्छ। तपाईँले त्यसलाई हेर्नुभयो भने भारतको उद्योगले त्यसलाई चाहिने वस्तुहरूको उत्पादन गरिरहेको छ। प्याकेट साइजमा स्याम्पू बनाउँछ, प्याकेट साइजमा गुटका बनाउँछ, प्याकेट साइजमा रक्सी बनाउँछ, होइन? त्यसको लागि सानोतिनो क्याफेको चेनहरू खुल्या छ। तिनले खरिददारी गर्नको लागि फिल्ममा हेर्ने अनुसारको ग्रोसरी स्टोर्सहरू खुलेका छन्, डिपार्टमेन्टल स्टोर्सहरू खुलेका छन्। तिनले लगाउने ब्रान्डेड नक्कली होस् कि सक्कली लुगाहरूले बजारमा छाएको छ।
पकेटको साइज अनुसारको उत्पादन बजारमा उपलब्ध हुने भयो।
अनि यो जुन मध्यम वर्ग छ नि, त्यसले एउटा हतियार पनि पाएको छ जसलाई कि सोसल मिडिया भनिन्छ। म चाहिँ असामाजिक सञ्जाल भन्छु।
फेसबुक, ट्विटर,
यसले के गर्छ भने कतिसम्म भने भारतको फिल्महरू हेर्नुभयो भने कुनै जमाना थियो जब कि फिल्ममा किसानको जीवन देखाइन्थ्यो, ठाकुरको अत्याचार देखाइन्थ्यो, साहुहरूले ऋणको ब्याज लिएको देखाइन्थ्यो। आजभोलिको हिन्दी मात्रै होइन, कुनै भारतीय भाषाको फिल्म हेर्नुहोस्, त्यो हेर्दाखेरि त्यसमा सम्पन्नहरूको जीवनशैली मात्रै देखाइन्छ, परम्पराको जीवनशैली। यो जुन नवमध्यम वर्ग हो त्यो यो बेलुन हेरेर बच्चा रमाए जस्तो रमाइरहेको थियो क्या। अनि जोगायो, कसैले त्यसमा पिन लगाउन खोजे पनि।
उनीहरूले त्यसलाई जोगाए पनि।
अहिले पनि हेर्नुहोस् नि, यो निर्वाचनमा पनि सबभन्दा धेरै पढे लेखेका, सबभन्दा धेरै यो सोसल मिडिया प्रयोग गर्ने भनेको नयाँ दिल्ली र बेङ्गलोर हो। नयाँ दिल्ली र बेङ्गलोरमा सबै सिट भारतीय जनता पार्टीले जितेको छ, सबै मोदी समर्थकले जितेका छन्। यो नवमध्यम वर्गले चाहिँ पहिले चाहिँ हामी भारतीय जनता पार्टीलाई भन्थ्यौँ कि ब्राह्मण बनियाको पार्टी, अब नवब्राह्मण भनेको नयाँ पढे लेखेर विद्वान भएको र नवबनिया भनेको ठुलो ठुलो कर्पोरेसनको लागि काम गर्ने। यो नवब्राह्मण र नवबनियाहरू चाहिँ पुरानो ब्राह्मण बनियासँग मिलेर यो बेलुनमा रमाइरहेकोले गर्दा यो फुटाल्न चाहिँ अझै पनि फुटालि नै सकेको त कहाँ छ र, अलिकति हावाफुस्का हो।
यो बडा रोचक प्रश्न छ, यो आफैमा विषय बडो रोचक छ। किन पनि भने तपाईँले आफैले पनि भनिराख्नु भएको छ र हामीले पनि मानेको कुरा के हो भने यो भेगमा, विश्वको यो भेगमा भारत एउटा समृद्ध सभ्यताका हिसाबले, संस्कृतिका हिसाबले, बौद्धिकताका हिसाबले, पढे लेखेका मानिसको हिसाबले, विश्वविद्यालयको सुरुवातका हिसाबले वा त्योभन्दा अगाडि गुरुकुलका हिसाबले, त्यो विद्वताका हिसाबले भारत ऐतिहासिक रूपमै अग्रमोर्चामा छ। यसमा एकजना लेखक चिन्तक हुनुहुन्छ सञ्जीव पोखरेलले एउटा प्रश्न गर्नुभएको छ, विद्वताका लागि चिनिएको भारत जस्तो देशमा यस्तो हचुवापन, त्यो हचुवापन भनेको मोदीले जुन बलुन खडा गरे भन्नुभयो नि तपाईँले, त्यसैलाई इङ्गित गर्दै यो हचुवापन यति लामो समयसम्म कसरी टिक्न गयो भनेर आश्चर्य प्रकट गर्नुभएको छ।
यसमा आश्चर्यको केही कुरा छैन। तपाईँ जुन भारतको विद्वताको परम्पराको कुरा गर्नुहुन्छ, गुरुकुलको समयदेखि लिएर आजको मितिसम्म पनि त्यो ब्राह्मण वर्चस्वको विद्वताको संस्कृति हो। अहिले पनि यो यदि आरक्षण नहुँदो हो त म पढ्ने जाने बेलामा भारतमा आरक्षण चाहिँ इन्जिनियरिङ मेडिसिनमा सबै ठाउँमा लागू भइसकेको थिएन। संस्कृतको पढाइको परम्परादेखि विज्ञानको पढाइको परम्परासम्म यो ब्राह्मण वर्चस्व कायम छ। तपाईँ धेरैजसो पत्र पत्रिकाको प्रमुखहरू हेर्नुहोस्, त्यसमा चाहिँ ब्राह्मण वर्चस्व कायम छ। वैज्ञानिकहरूमा हेर्नुहोस्, त्यो ब्राह्मण वर्चस्व कायम छ। भारतीय जनता पार्टीको त्यति योभन्दा भारतीय जनता पार्टीभन्दा अगाडिको यसको रूप जति बेला जनसङ्घ भनिन्थ्यो र त्योभन्दा पनि अगाडि जाने हो भने सन् 1920 को दशकमा हिन्दू महासभा भन्ने जुन समूह थियो त्यति बेला कङ्ग्रेससँगै मिलेर काम गर्थ्यो, जसबाट चाहिँ निस्केर हेडगेवारले राष्ट्रिय स्वयंसेवक सङ्घको स्थापना गरे र जसको राजनीतिक इकाइको रूपमा जनसङ्घ निर्माण भयो। सन् 1977 पछि भारतीय जनता पार्टीको निर्माण भयो।
यसले जहिले पनि के गरेको छ भने राष्ट्रिय स्वयंसेवक सङ्घको सबै सरसङ्घ चालक भन्छन्। तपाईँ सरसङ्घ चालक भन्नु हेर्नुभयो भने एकजना रज्जु भैया बाहेक बाँकी जम्मै 6 जना भन्नुहोस् अथवा 7 जना, एकजना केही समयको लागि मात्रै भएको, सबै चाहिँ ब्राह्मण मात्रै भएका छन्। र अहिले पनि भारतीय जनता पार्टी भन्नुहोस्, त्यो चाहिँ के हो भने एउटा राजनीतिक इकाइ हो राष्ट्रिय स्वयंसेवक सङ्घको। त्यसैले यो ब्राह्मण वर्चस्वको समाजशास्त्र नबुझिकन कसरी यो विद्वत वर्गले चाहिँ घेरेर जोगाएर राखे यो बेलुनलाई, यो बुझ्न अलिकति कठिन हुन्छ। तर यो यथार्थ हो, यो यथार्थ हो। भर्खर भर्खर त्यसलाई चुनौती दिने अन्य वञ्चित समूहहरूबाट, जनजातिबाट, दलितबाट अलिकति तिरस्कृत भएका, बहिष्कृत भएका, के अरे अल्पसङ्ख्यकबाट चुनौती दिन सक्ने त अझै पनि आउन सकेको छैन। राजनीतिमा चाहिँ आए, किनभने राजनीतिमा त मतको कुरा हुन्छ, राजनीतिमा देखा परेका छन्। तर बौद्धिक रूपले चुनौती नदिकन यो सङ्ख्याको खेलमा खालि राजनीतिले मात्रै गर्छ भन्ने कुरा होइन। र अर्को बौद्धिकता भन्दा पनि बुद्धिजीवीहरू, जसको कि एक छत्र राज्य छ मिडियामा, पोलिटिक्स त मिडियाको हुन गएको छ नि त, होइन? पोलिटिक्स पहिले सडकमा हुन्थ्यो, ढोका ढोकामा हुन्थ्यो। अबको पोलिटिक्स अब त फेरि परिवर्तन हुँदैछ, किनभने सोसल मिडियाले त्यसलाई रूपान्तरित गरिदिएको छ। अबको राजनीति अब हत्केलामा पुग्न थालेको छ। तर धेरै कालसम्म अखबारको न्युज रुमहरूमा, टेलिभिजनको स्टुडियोहरूमा हुने राजनीति नै जान्थ्यो, जहाँ कि वर्चस्वशाली समुदायलाई चुनौती दिन सक्ने कोही नभएको, सबभन्दा पहिले त्यसलाई चाहिँ एक छत्र साम्राज्य खडा गरेको भारतीय राष्ट्रिय कङ्ग्रेस थियो र त्यसलाई चाहिँ खोसेर लिएको भारतीय जनता पार्टीले थियो नि त।
यो सबै मत परिणाम आइरहँदाखेरि अब त्यो बेलुनमा अलिकति पुवाल त पर्यो।
सही कुरा हो।
तपाईँले भने जस्तै मिडियाको स्टुडियोभित्र वा हत्केलामा, सामाजिक सञ्जाल चलाउने हत्केलाहरूमा सीमित राजनीतिलाई के कङ्ग्रेस र त्यो गठबन्धन, इन्डिया गठबन्धनले भारत जोडो आन्दोलन मार्फत फेरि सडकमा पुर्याउने प्रयास गरेका हुन्? यदि गरेका हुन् भने त्यसमा केही न केही सफलता प्राप्त गरेका हुन् भनेर बुझ्न सकिन्छ।
यो चाहिँ यो निर्णयसँग म तपाईँको रायसँग म सहमत छु, किनभने एउटा त राजनीतिको प्रविधि भयो, अर्को राजनीतिको तर्कशास्त्र छ, तेस्रो राजनीतिको भावभूमि हुन्छ। प्रविधि भनेको मिडिया एउटा प्रविधिको अङ्ग हो कि कसरी सन्देशलाई धेरैभन्दा कमभन्दा कम खर्चमा धेरै धेरै मान्छेमा पुर्याउने र त्यसबाट चाहिँ एउटा सार्वजनिक रायको निर्माण गर्ने, जुन मतदानमा गएर समर्थनमा रूपान्तरित हुन्छ। अर्को तार्किकता के हो भने ढोका ढोकामा सङ्गठन, अझ प्रविधिमै पनि राजनीतिक दलको संस्था र सङ्गठनको पनि कुरा आउँछ। पन्ना प्रमुख भारतीय जनता पार्टीकोदेखि लिएर यो पालि निर्वाचनमा त अर्ध पन्ना प्रमुख पनि बनाएका थिए अरे, आधा पन्नाको लागि मात्रै जिम्मेवार हुने मतदाता नामावलीको। त्यहाँदेखि लिएर तहसिलमा गएर, तहसिलबाट जिल्लामा गएर, जिल्लाबाट प्रान्तमा, प्रान्तबाट फेरि केन्द्रीय स्तरमा, यो सबै प्रविधि हो राजनीतिको। राजनीतिको तर्क केमा छ भने जहाँ नागरिक समाज राजनीतिक दलबाट मुक्त भएर गलत र सही, नैतिक र अनैतिक छुट्याएर कुरा गर्छ, त्यो नागरिक समाजमा पुरेत प्रवर्ग पर्न सक्छन्, मौलाना पर्न सक्छन्, विश्वविद्यालयका प्राध्यापकहरू पर्न सक्छन्, अलिकति वरिष्ठ पत्रकारहरू पनि पर्न सक्छन्। यद्यपि पत्रकार सामान्यतया पक्षधर हुन लागेको धेरै भइसक्यो। र तेस्रो भावभूमि के हो भने त्यहाँ करिश्मा नेतृत्वको देखिन्छ, छोएर हेर्न चाहन्छ मतदाता कि मेरो नेता को हो, अनुहार दे, जहाँ ऊर्जाको प्रवाह हुन्छ। त्यो ऊर्जाको प्रवाहको भूमिको एउटा परम्परा गान्धीको निमक सत्याग्रहदेखि, नुनको सत्याग्रहदेखि, डन्डी मार्चदेखि लिएर त्यसपछि चन्द्रशेखरको, जयप्रकाश नारायणको, विभिन्न जुन पश्चिम बङ्गालमा के अरे ममता ब्यानर्जीको, त्यो परम्परामा राजीव गान्धीले भारत एकता जोडो पदयात्रा जुन कन्याकुमारीदेखि कश्मीर र पूर्वदेखि पश्चिमसम्म पनि गरे, त्यसले एउटा वातावरण पक्कै पनि बनाउन, भावभूमि तयार गर्न चाहिँ मद्दत गरेको हो।
राहुल गान्धीले
तर त्यो भावभूमिलाई मतमा रूपान्तरण गर्नको लागि अर्को दुईटा पनि चाहिन्छ, तार्किकता पनि चाहिन्छ र यो प्रविधि पनि चाहिन्छ। भावभूमि त बलियो थियो, भावभूमिलाई रूपान्तरित गर्ने तार्किकता र प्रविधि पनि भइदिएको भए जुन राहुल गान्धीले के अरे नारा दिएका थिए कि 290 भन्दा बढी, त्यो सायद सम्भव हुन्थ्यो।
मतमा रूपान्तरण गर्नको लागि तार्किकता।
तर समस्या के भइदियो भने त्यो अनुकूल प्रविधि र त्यो अनुकूलको तार्किकता तयार गर्न समय भएन, अलिकति ढिलो भयो यो के अरे विपक्षी दलहरूको गठबन्धन बनाउन।
यो प्रसङ्गमा निर्वाचन मात्रै होइन, अलिकति पृष्ठभूमि, अलिकति अगाडिका वर्षहरूलाई पनि एकपटक फर्केर हेरौँ न। नरेन्द्र मोदीको प्रधानमन्त्रीत्वमा आलोचना गर्ने र विपक्षमा उभिने, सरकारले गरेका काम कारवाहीका बारेमा दरिलो गरी आवाज उठाउनेहरूलाई थिच्ने काम गरियो, मिच्ने काम गरियो। अल्पसङ्ख्यकहरूमाथि जुन खालको ज्यादती भयो त्यसका प्रतिरोधमा बोल्न सक्ने मान्छेहरू पनि बोलेनन् वा शक्तिहरूले पनि सडकमै गर्न सक्ने प्रदर्शनहरू पनि गरेनन्। संसदभित्रै प्रतिरोधी आवाजहरूलाई दबाउने काम भयो, संसदबाट लगार्ने काम भयो, निकाल्ने काम भयो।
एकपटक त 140 जनासम्म सबै गरेर होइन।
एक्ज्याक्टली त्यति ठुलो निर्मम दमन भइरहँदाखेरि पनि जुन देशले आफूलाई विश्वको सबैभन्दा ठुलो लोकतन्त्र भनेर प्रचार गर्छ, त्यहाँका बौद्धिक जमात वा प्रतिरोधी स्वरहरू वा प्रतिपक्षी भनेर जसले आफूलाई भन्छन्, उनीहरूले 10 वर्षसम्म किन सत्तालाई वा सत्ताको नेतृत्व गर्नेलाई चुनौती दिन सकेनन्?
यो सबभन्दा गम्भीर प्रश्न हो। सन् 2014मा नरेन्द्र मोदी आकाशबाट झरेका होइनन्। यो नरेन्द्र मोदी जस्तो राजनीतिको उदय, the idea of India भन्छन्, भारतीयताको विचार दर्शनको द्वन्द्वको लागि एउटा भारतीयताको विचारको दर्शन गान्धी नेहरूमा आधारित थियो, जसभित्र सर्वधर्म समभाव छ, प्रतिपक्षलाई सम्मान दिने संस्कृति छ र त्यसको विरोधमा सन् 1920को दशकदेखि चल्दै आएको हिन्दू महासभाको विचार दर्शन छ, जसले कि जो कि जिन्नाको मुस्लिम लिग जतिकै जिम्मेवार थियो भारतको विभाजनको लागि। र त्यो दर्शनले के भन्छ भने भारत पुण्यभूमि हो, पितृभूमि हो, मातृभूमि हो, कर्मभूमि हो। यो चारवटै भूमि हुने हिन्दूहरूको वर्चस्वको लागि मात्रै भारत हो। र एउटा यो द्वन्द्वमा स्वतन्त्रतापछि गान्धी नेहरूको विचारधारा लगभग चुनौतीविहीन अवस्थामा सन् 80को दशकसम्म हामी देख्छौँ। र सन् 80को दशकमा आएर हिन्दू महासभाबाट सुरु भएको राष्ट्रिय स्वयंसेवक सङ्घलाई के लाग्छ भने हामी निर्वाचनमा मात्रै गएर हाम्रो राजनीतिक जुन इकाइ हो भारतीय जनता पार्टीलाई निर्वाचनमा मात्रै पठाएर हामी चाहिँ नेहरू गान्धीको आइडिया अफ इन्डियालाई चुनौती दिन सक्दैनौँ। यसको लागि अर्को वैकल्पिक जुन राजनीतिक दर्शन छ त्यसलाई तलैबाट निर्माण गर्नुपर्छ। अनि त्यसपछि तपाईँ के देख्नुहुन्छ, भारतीय टेलिभिजनमा रामायण जस्तो टेलिसिरियल आउँछ जहाँ अगरबत्ती घुमाएर मान्छे हरेक आइतबार हेर्न बस्छन्, फलफुल चढाएर।
फलफुल चढाएर,
सन्तोषी माता जस्तो फिल्म बन्छ जहाँ सिनेमा हलमा जुत्ता खोलेर हेर्न जान्छन्,
जबकि सन्तोषी माता भन्ने कन्सेप्ट कहीँ कतै छैन वेद पुराणमा।
कहीँ कहीँ पनि छैन होइन।
त्यसपछि तपाईँ देख्नुहुन्छ त्यो हुँदै नभएको एउटा निलम्बित रहेको बाबरी मस्जिदको विवादलाई यो रथयात्रा मार्फत आडवाणीले चुनौती दिन्छन् र यो सबैले बिस्तारै इँटा पठाउने काम हुन्छ मन्दिर निर्माणको लागि गाउँ गाउँबाट, खास गरेर गोबरपट्टि भनिने उत्तर प्रदेश, मध्य प्रदेश, राजस्थानतिरबाट, हाम्रो मधेसबाट पनि इँटा गएको थियो अयोध्यामा जानकी मन्दिरको सम्बन्धले गर्दाखेरि। यसले एउटा यस्तो वातावरण निर्माण गर्यो। विरोध भने एकैचोटि त यो अहिलेको 10 वर्षमा विरोध गर्दा हुँदैन नि त। भारतीय मानसको, भारतीय बौद्धिकको, भारतीय बुद्धिजीवीको कमजोरी के हो भने यो आइडिया अफ इन्डिया, भारतको दर्शन परिकल्पनालाई चुनौती दिन सक्ने यो शक्ति उदाउँदाखेरि समयमै नियन्त्रण गर्न सकेनन्, जसले गर्दाखेरि गुजरातमा आधुनिक भारतको सबभन्दा ठुलो नरसंहारको घटना भयो, त्यसलाई रोक्न सकिएन। यो अहिले जुन तपाईँ भारतीय जनता पार्टीको आलोचना गर्न सजिलो छ, तर तपाईँ जुनसुकै पार्टीको मध्यम स्तरको कार्यकर्तासँग कुरा गर्न पुग्नुभयो भारतमा भने भाषा अलग होला, तर लगभग उही भारतीय जनता पार्टीकै विचारलाई आफ्नो भाषामा, मेरो नेता चाहिँ राहुल गान्धी हो, तर यो कश्मीरको समस्या धारा 370 हटाएर त ठिक गरेको हो नि त, युनिफर्म सिभिल कोड एउटै त्यो त नागरिक संहिता त हुनुपर्छ नि त भन्ने किसिमको जुन विचारधारा उम्रियो, त्यो विचारधाराले गर्ला 10 वर्षसम्म चुनौती दिने आँट एउटा आएन। अर्को के आयो भने यो चुनौतीलाई यति निर्ममतापूर्वक चाहिँ सत्ताले यिनीहरूलाई दमन गर्यो कि आँट भएकाहरू बिस्तारै आफैले स्वनियन्त्रण गरेर बोल्न थाले। किनभने जब कुनै विकल्प अगाडि देखिन्छ अनि मान्छेमा आँट पलाउँछ, ए अर्को पनि त छ नि त। तर
जबकि भाजपाले वा आरएसएसले त्यो फाउन्डेसन, त्यो आधारशिला तयार पार्न त निकै वर्ष लगायो, युग लगायो।
धेरै
त्यो भत्काउन त चान्चुने प्रतिरोधले
सकिँदैन थियो। र चान्चुने प्रतिरोध मात्रै हुँदैन, जब विकल्प देखिन्छ भने मान्छेमा आँट पलाउँछ। नेपालको उदाहरण दिउँ भने माओवादीले त्यत्रो निर्मम रूपले आफ्नो सशस्त्र अभियान चलाउँदा पनि बोल्नेहरूलाई आँट किन आउँथ्यो भने केही एउटा विकल्प छ, त्यो यो दलहरू, राजनैतिक दलहरू, संसदीय दलहरू जति नै कमजोर भइसके भए पनि जिल्लाको सदरमुकाममा भए पनि दुईजना उभिएको त छ भन्ने देखिन्थ्यो नि त। त्यो उभिने मान्छेहरू पनि देखिन छोडेको थियो नि त गएको 10 वर्षमा। त्यसैले अहिलेको निर्वाचनको परिणामले के देखाएको छ भने विकल्पको सम्भावनालाई देखाएको छ कि होइन, असली भारतको परिकल्पना भनेको नेहरू गान्धीवाला हो, यो हिन्दू महासभा र राष्ट्रिय स्वयंसेवक सङ्घवाला होइन भन्ने कुरा जुन देखाएको छ नि, त्यो हो यो।
अब गठबन्धनको सरकार बनेको छ, सानो साइजमा छ भाजपा भनिन्छ। मोदीका लागि आगामी दिनमा चुनौती के हुन्छन्?
यो अर्को दोस्रो तपाईँले महत्त्वपूर्ण मुद्दा उठाउनुभयो। पहिलो मुद्दा त भारतको परिकल्पना नेहरू गान्धीतिर फर्किने सम्भावना देखियो। दोस्रो के हो भने राष्ट्रिय स्वयंसेवक सङ्घको विचारधारा होस् अथवा नरेन्द्र मोदीको महत्वाकांक्षा होस्, त्यो के हो भने एकात्मकताको हो। जुन के कुरामा देखिन्थ्यो भने एउटा राष्ट्र एउटै निर्वाचन, होइन, राज्यहरूमा चाहिँ डबल इन्जिनकी सरकार, जसको सङ्घीय सरकारमा सरकार हुने त्यसैको सरकार चाहिँ प्रदेशमा पनि हुनुपर्ने, त्यसको लागि मुख्यमन्त्रीलाई जेल हाल्नुपर्छ कि, त्यसको लागि चाहिँ प्रदेश सभाका सदस्यहरूलाई खरिद बिक्री गर्नुपर्छ कि, जे गरेर भए पनि यो डबल इन्जिनको सरकार चलाउने जुन एउटा महत्वाकांक्षा थियो, त्यो महत्वाकांक्षामा पूर्ण विराम त म भन्दिनँ, अर्धविराम त लागेको छ नि। किनभने उनको गठबन्धनमा जुन दलको समर्थनमा उनको प्रधानमन्त्रीत्व टिकेको छ, ती प्रान्तीय दलहरू हुन्।
नीतिश कुमारको जनता दल युनाइटेड,
जनता दल युनाइटेड भनेको बिहारको प्रान्तीय दल हो र
चन्द्रबाबु नायडूको
चन्द्रबाबु नायडूको आन्ध्र प्रदेशको प्रान्तीय दल हो। यसले के गर्छ भने सङ्घीयताको मुद्दालाई बलियो बनाउँदै एकल केन्द्रीयताको महत्वाकांक्षामा अर्धविराम चाहिँ लगाएको छ। यसले अर्को के गर्नेछ भने नरेन्द्र मोदी जसले जिन्दगीमा कहिले पनि नाममा त एनडिए भने थियो, तर कहिले पनि गठबन्धनको संस्कृति अनुसार उनलाई काम गर्नु परेको थिएन। हेडमास्टर जस्तो उनी एउटा ठुलो मेजमा बस्थे, बाँकी सबै चाहिँ भुइँमा नभए चाहिँ बेन्चमा बसेर उनले जुन आफ्नो कार्यसूचीहरू सबैलाई टिपाउने गर्थे, त्यसबाट अब कहाँसम्म पुगेको छ भने देब्रे दाहिने सँगै राखेर तिनका कुरा पनि सुन्नुपर्ने बाध्यतामा त पुर्याइएको छ नि। त्यसैले मलाई के लाग्छ भने
कुरा सुन्नुपर्ने मात्र होइन, कतिपय हकमा सहमति लिनुपर्ने, मनाउनु पर्ने, बार्गेनिङ गर्नुपर्ने अनि मागे जतै दिनुपर्ने।
त्यसैले गर्दा मलाई के लाग्छ भने यो उमेरमा 70 नाघेको मान्छेलाई आफ्नो व्यक्तित्वलाई यति धेरै रूपान्तरण गर्न कठिन हुन्छ। त्यसैले उनको सबभन्दा ठुलो चुनौती भने उनले यदि राम्रोसँग आफ्नो गठबन्धनका सहयात्रीहरूलाई लिएर हिँड्न सकेनन् भने जुन शक्तिले उनलाई प्रधानमन्त्रीको कुर्सीमा चमत्कारिक रूपमा पुर्याएको हो, त्यो भनेको गुजरातको उद्यमीहरूको लबी र महाराष्ट्रको नागपुरको राष्ट्रिय स्वयंसेवक सङ्घ, एउटा सांस्कृतिक शक्ति, अर्को आर्थिक शक्ति, यो दुईटाले उनलाई जनशक्तिसँग जोडेको हो। यो दुईटा शक्तिले यिनको उपयोगिता खासै देखिएन भने, यो दुईटा शक्तिलाई लाग्यो भने सम्भवतः उनी आफ्नो कार्यकाल पुरा गर्न नपाउने अवस्था पनि आउन सक्छ भन्ने मेरो आकलन हो।
कङ्ग्रेसले त त्यहाँ अब 6 महिना पनि यो सरकार टिक्न कठिन छ भन्न थालिसकेका छ।
कङ्ग्रेसको त नारा होला। मलाई के लाग्छ भने राष्ट्रिय स्वयंसेवक सङ्घको 100 वर्ष पुग्ने सन् 2025 मा हो। त्यति बेलासम्म सरकार परिवर्तित गर्ने जोखिम उठाउन सायद राष्ट्रिय स्वयंसेवक सङ्घ इच्छुक नहोला। आर्थिक लबी गुजरातीहरूको जुन छ, राहुल गान्धीको भाषामा त गौतम अडानी मात्रै, तर अरूहरू पनि, त्यो केही बम्बेका पनि पुँजीपतिहरूको लागि, अरबपतिहरूको लागि त नरेन्द्र मोदी राम्रा प्रधानमन्त्री ठहरिएका छन् नि, विपन्नहरूको लागि पो अभिश्राप ठहरिएको छ त। आर्थिक लबीले के गर्छ थाहा छैन, तर राष्ट्रिय स्वयंसेवक सङ्घले कमसेकम आफ्नो शतवार्षिकीसम्म आफ्नै मान्छेलाई टिकाउन प्रयत्न गर्नेछ। त्यसपछिको लागि चाहिँ के हुन्छ अहिले भन्न कठिन छ।
यसका बारेमा कुरा गर्न सकिने अरू थुप्रै कुराहरू छन्, तर नेपालसँग यसलाई जोडेर हेरौँ। विदेश मन्त्रीका रूपमा फेरि पनि जयशङ्कर नियुक्त भएका छन्, तर गठबन्धनमा भाजपाको साइजले र तपाईँले भने जस्तै गठबन्धनमा रहेका अरू दलहरू, जबकि नीतिश कुमार वा चन्द्रबाबु नायडू लगायतको प्रेसरमा रहनेछन् भनेर जसरी भनियो, विदेश नीतिमा केही फरक आउन सक्ने सम्भावना देखिन्छ? किनभने नेपालले अब अपेक्षा गर्न थालिसकेको छ, जसरी दबावपूर्ण राजनीति, दबावपूर्ण कूटनीतिको रवैया देखाउने गर्दथ्यो भारतले यसभन्दा अगाडि, अब बनिरहेको सरकारले नेपालसँग त्यसरी ठुलो स्वरमा थर्काउने हिसाबको व्यवहार देखाउँदैन कि भन्ने अपेक्षा।
यो विदेश नीतिको मेरो विचारमा अलिकति सतही समझ हो। कुनै पनि देशको विदेश नीतिको मुख्य उद्देश्य के हुन्छ भने सुरक्षा र आफ्नो हितको बढावा दिने, प्रतिरक्षा र प्रोटेक्सन एन्ड प्रमोसन भन्छन्। एउटा प्रतिरक्षा गर्ने सुरक्षाको उद्देश्य भयो र अर्को चाहिँ आफ्नो आर्थिक सांस्कृतिक प्रभावको विस्तार गर्ने। अब यो दुईटै दृष्टिकोणबाट हेर्ने हो भने भारतको लागि सुरक्षा महत्त्वपूर्ण हो। सुरक्षामा खालि भूमिको सुरक्षा मात्रै पर्दैन, आर्थिक हितको सुरक्षा हुन्छ, बजारको विस्तार, के अरे निर्यात प्रवर्धन, आयातको न्यूनीकरण, होइन, त्यसपछि पारवहनको सुविधा, यो सुरक्षाको हित भारतको सरकार बदलिए पनि यो त बदलिँदैन, यो त यथार्थ हो, एउटै हो।
स्वार्थहरू त एउटै हो।
किनभने रुस र अमेरिकाको पहिलो शीत युद्धताका भारत भन्नलाई चाहिँ के अरे निष्पक्ष भनिएको भए पनि धेरैजसो तत्कालीन सोभियत सङ्घसँग अलिकति झुकाव थियो, कमसेकम सन् 1970को दशकपछि। अहिले दोस्रो शीत युद्धमा त्यस्तै प्रतिस्पर्धा अमेरिका र चीनको छ। सोभियत सङ्घ र अमेरिका हुँदाखेरि छिमेकी थिएन भारतको, त्यसैले एउटा छनौट सजिलो थियो। अहिलेको प्रतिस्पर्धी एउटा छिमेकी हुन गएको छ, त्यसैले भारतको सुरक्षा चासो र चिन्ता त बढेको छ, होइन? भन्दाखेरि झन् के अरे सचेत हुनुपर्ने आवश्यकता छ। दोस्रो, अब प्रवर्धनको, प्रमोसनको दृष्टिकोणबाट हेरौँ कि भारतीय हितको प्रवर्धनको लागि के गर्नुपर्छ। भारतीय हितको प्रवर्धनको लागि विभिन्न उपायहरूमध्ये एउटा त के हो भने त्यसको सांस्कृतिक र आर्थिक प्रभाव बढाउने हो। अब यो सबै कुरा एउटै भएपछि अन्ततः यो परराष्ट्र नीति, विदेश नीतिको निर्णयकर्तामा भारतको जुन सुरक्षा सल्लाहकार भनिन्छ तिनले समन्वय गरेर प्रधानमन्त्रीको के अरे सचिवालयभित्र विभिन्न सुरक्षा निकायका प्रमुखहरू, विभिन्न जासुसी निकायका प्रमुखहरू, अर्थ वाणिज्यसँग सम्बन्धित व्यक्तिहरू, स्वतन्त्र विज्ञहरूको समूह हुन्छ। तिनको नजरमा नेपालमाबाट पाउने कुराभन्दा नेपालले सानसानो कुरोमा समस्या बढी खडा गर्छ। भारतको लागि नेपाल अवसर नभएर, परराष्ट्र नीतिको अवसर नभएर चुनौतीको दृष्टिकोणले हेर्छ। त्यो चुनौतीको दृष्टिकोणले भारतले नेपाललाई हेर्ने अवस्था कायम रहेसम्म दिल्लीको नीति परिवर्तित हुँदैन। यसबाट पाउने कुरा केही पनि छैन, तर हरेक कुरामा राम जन्मभूमिदेखि लिएर होइन पुछ्रे नक्सा छाप्नेदेखि लिएर जहिले पनि नेपालको राष्ट्रियताको भारत विरोधमा टिकेको नेपालको राष्ट्रवाद कायम रहेसम्म त दिल्लीको नीति जो विदेश मन्त्री भए पनि जो प्रधानमन्त्री भए पनि बदलिनेवाला छैन। पहिलो कुरा त त्यो भयो।
त्यो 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 भन्नुको अर्थ के हो भने सपाट भाषामा भारतको सरकारमा जोसुकै प्रधानमन्त्री भए पनि, जुनसुकै दलको सरकार बने पनि नेपाल वा भारतका अन्य छिमेकीहरूसँग भारतले, त्यो भारत भनिरहँदाखेरि सरकार होइन, समग्र भारत, भारतको प्रशासन, यसले जनता होइन,
अब जनता होइन, संस्थापन, भारतीय संस्थापन।
त्यसले नेपाल र नेपाल जस्तै अरू छिमेकीहरूलाई हेर्ने दृष्टिकोण, गर्ने व्यवहार, यसमा कुनै तात्विक भिन्नता आउँदैन।
अलिकति सबै छिमेकीलाई चाहिँ यसमा नमुच्यालौँ। पाकिस्तानसँग त वैमनस्य नै छ, त्यसैले त्यो बेग्लै भयो। भुटानसँग चाहिँ अलिकति बेग्लै किसिमको खास सम्बन्ध छ, त्यसैले त्यो पनि यो भित्र परेन। बङ्गलादेशमा पनि गएको केही दशकदेखि भारतसँग जोडिएर मात्रै बङ्गलादेशको भविष्य सुरक्षित गर्न सकिन्छ भन्ने भाव बलियोसँग आएको हुनाले अब उनले भारतले बङ्गलादेशलाई स्वतन्त्र गराउन मद्दत गरेकोबाट जुन हीन भाव बङ्गलादेशीमा थियो, जसले गर्दा भारत विरोधी भावना बङ्गलादेशमा एकदमै व्यापक थियो, त्यसबाट मुक्त भइसके। अब बङ्गलादेश म्याच्योर भइसक्यो, वयस्क भइसक्यो बङ्गलादेशको सोच। हाम्रो नेपालको र श्रीलङ्काको, मालदिप्सको सोचमा अझ पनि त्यो परिपक्वता आउन सकेको छैन कि भारतसँग वैमनस्य गरेर नेपाललाई अथवा श्रीलङ्कालाई अथवा मालदिप्सलाई पाउने कुरा केही छैन। त्यसैले भारतको नेपाल नीति कस्तो हुन्छ भन्ने कुरा भारतीयले निर्णय गर्ने होइन, हामी नेपालीले के गर्ने निर्णय गर्छौँ त्यसबाट निर्देशित हुन्छ। त्यसमा चाहे जयशङ्कर आउन् अथवा रविशङ्कर आउन् अथवा रमाशङ्कर आउन्, जो शङ्कर आए पनि त्यो सबै शङ्करको हेर्ने दृष्टिकोण चाहिँ उस्तै किसिमको रहन्छ। हाम्रो आफ्नो भावले, हाम्रो आफ्नो क्रियाले, आखिर इन्दिरा गान्धीले त नेपाल पठाउने एउटा राजदूतलाई भनेकै थिइन् नि, नेपाल हाम्रो मित्र होइन भनेर। त्यो कुनै रिसमा भनेको होइन। मित्र भनेको मित्रले के चाहन्छ भने त्यसको बदलामा केही अपेक्षा नगरी गर्ने भाव मित्रता हो नि त। त्यो नेपाल त होइन नि त भारतको लागि। अनि भारत कसरी नेपालको लागि होस् भन्ने अपेक्षा राख्ने हुन सक्दैन नि।
यसरी पनि हेरियो, गठबन्धनमा रहेका अन्य दलहरू र तिनको नेतृत्व, विशेष गरी भनौँ न नीतिश कुमारलाई नेपालले एक हिसाबले सँगै राखेर वा साथ लिएर भारतले नेपालप्रति दर्शाउने व्यवहारमा कुनै खालको नरमपना ल्याउन सकिन्छ कि भन्ने अपेक्षा नेपालको विद्वत वर्गले त गरिराखेको छ।
त्यसको कारण भारतीय भन्दा पनि अन्तर्राष्ट्रिय हो। नीतिश कुमार पनि अन्तर्राष्ट्रिय शक्तिहरूको सुशासन बाबु, agent of good governance in lawless land of Bihar भनेको पश्चिमाहरूको प्रिय पात्र। नायडू पनि पश्चिमाहरूको प्रिय पात्र, विश्व ब्याङ्कको योजनाहरू सबभन्दा राम्रोसँग आन्ध्र प्रदेशमा लागू गर्ने व्यक्ति, पश्चिमाहरूको प्रिय पात्र भएको र नेपालको बुद्धिजीवी वर्गमा पश्चिमाहरूप्रति लगाव भएको कारणले त्यो अपेक्षा भएको हो कि मोदी पश्चिमाहरूसँग जोडिएका भए पनि भारतको आफ्नो हितलाई सर्वोपरि राखेर सोच्ने, तर पश्चिमाहरूसँग लगावले गर्दा नेपालले भारतको अहित गर्दैन भन्ने कुरा चाहिँ पश्चिमाहरूको प्रभावमा नायडू र नीतिश कुमारले राख्न सक्ने यो अपेक्षा हो, जुन कि मेरो विचारमा वास्तविकतामा आधारित होइन।
हामीसँग नेपालकै राजनीतिका बारेमा कुरा गर्नुपर्ने अरू थुप्रै विषयहरू पनि छन्। यो प्रसङ्गमा करिब करिब अन्तमा, जस्तो मत परिणाम प्राप्त भइसकेपछि मोदी आफैले सार्वजनिक अभिव्यक्तिमा यो समग्र भारतवर्षको जित हो भन्ने हिसाबको जुन खालको अभिव्यक्ति आयो, कतै पनि म हारेको छु वा म कमजोर भएको छु भन्ने भाव देखाएको शब्दहरूमा छनक मिल्दैन। अर्कोतर्फ जसलाई गोदी मिडिया भनेर भनिएको छ, त्यो मिडियाको न्यारेटिभ अब फेरि अब यसरी चल्दैन। अल्पसङ्ख्यकहरूमाथि, सीमान्तकृतहरूमाथि जुन खालको व्यवहार गरिएको छ त्यो सच्याउनुपर्छ। हिन्दुत्वको नारा यो गलत छ, सबैलाई समान हिसाबले लिएर जानुपर्छ र सेकुलरिजम जुन भारतले लिएको छ त्यसलाई अझै बलियोसँग नरेन्द्र मोदीले पनि अघि बढाउनुपर्छ भन्ने खालको न्यारेटिभ आइरहेको छ। यो दुई खालको टिप्पणीमा तपाईँको सठिक टिप्पणी।
प्रधानमन्त्री नरेन्द्र मोदीका लागि सम्पूर्ण भारतको जित हो भन्नुपर्ने पदीय जिम्मेवारी हो। प्रधानमन्त्री भएको व्यक्तिले मेरो पार्टी मात्रै जितेको हो भनेर भन्न मिल्दैन। संसदीय व्यवस्थामा संसदको नेता हो प्रधानमन्त्री भनेको, जुन संसदमा सबै दलका जनप्रतिनिधिहरू, धेरै दलका जनप्रतिनिधिहरू रहन्छन्। दोस्रो के भयो भने नेता प्रतिपक्षविहीन थियो संसद, अब नेता प्रतिपक्ष त्यहाँ देखिने भए, जसलाई कि विभिन्न मञ्चहरू मार्फत सरकारले आफू सम्पर्कमा राख्नुपर्ने हुन्छ। तेस्रो कुरा एउटा के हो भने जति नै जे भने पनि आवधिक निर्वाचन त भएको छ। भारतीय चुनाव आयोगको पक्षधरताको जति आलोचना गरे पनि र यति लामो चरणमा निर्वाचन गराएको जति आलोचना गरे पनि, इभिएमलाई जति दोष दिए पनि एउटा स्वीकार्य किसिमको मतादेश त आएको छ नि। त्यसैले पनि एउटा नैतिक दबाब प्रधानमन्त्रीमाथि सृजना गरेको छ। अब जहाँसम्म मूलधार भनिने मिडियाको कुरा छ, गोदी मिडिया अलिकति असहज शब्दावली जस्तो लाग्छ, यद्यपि त्यो ल्यापडग मिडियाको रूपान्तरण हो, अनुवाद हो। त्यसलाई चाहिँ के, अब त्यसले त बजारको हित हेर्ने हो। बजार पनि, मिडिया त बजारमा आधारित छ। मिडियाले कमजोरको भाषा बोल्ने मूल्य र मान्यता क्रमशः कमजोर हुँदै गएको समय हो नि यो त। बजारमा आधारित हुँदै गएको, त्यसका विभिन्न कारण छन्। पहिले पत्रकारिता भोकेसन भन्छ नि एउटा, त्यो हुने गर्थ्यो, अब त प्रोफेसन हुन गएको छ होइन। प्रोफेसन भएपछि त्योसँग जोडिएर विभिन्न बाध्यताहरू आउँछ र त्यो मध्ये एउटा बजारलाई हेर्ने बाध्यता पनि हो। अब
यो सायद यस्तो पनि होला, प्रतिपक्षको साइज अनुसारको भोइस, आवाज मिडियाले पनि बोल्ने भयो भनेर मिडियामा कता कतै यो न्यारेटिभ पनि सुनिन गयो।
त्यति मात्रै मेरो विचारमा होइन होला, किनभने अझै पनि
खैर, योसँग जोडिएको अर्को प्रश्न के हो भने ठिक छ, मिडियाको एउटा न्यारेटिभ बिस्तारै बदल्दै जाला, केही पत्रकारहरू भनिएकाहरू पनि परिवर्तित हुँदै जालान्। के मोदी सरकारले मुस्लिमहरूप्रति जस्तो खालको व्यवहार गर्थ्यो वा दलितहरूप्रति जस्तो खालको व्यवहार गर्थ्यो, हिन्दुत्वको बारेमा जस्तो लाउड हाई साउन्डिङ न्यारेटिभहरू क्रिएट गर्थ्यो, त्यसमा केही बदलाव आउन सक्ने छनक वा सम्भावना हामी आशा गर्न सक्छौँ?
साह्रै न्यून छ। 543 जनाको संसदमा 240, 543 मध्ये एकजना पनि मुसलमान छैनन् नि त, एकजना पनि छैनन् सांसद है। भारतीय जनता पार्टी नरेन्द्र मोदीले गठन गरेको मन्त्री परिषदमा एकजना पनि मुसलमान छैनन्। यदि बिहानीले दिनको सङ्केत गर्छ भने
त्यहाँ बिहान भइसकेका छैन।
1.5 अरबको जनसङ्ख्यामा 22 करोड, संसारको तेस्रो सबभन्दा धेरै मुसलमानको जनसङ्ख्या भएको देशमा जनसङ्ख्याको अनुपातमा उपस्थिति त परको कुरा भयो, प्रतीकात्मक एकजना पनि नभेटाउनु भनेको त त्यो भारतीय जनता पार्टीको असफलता हो, त्यो प्रधानमन्त्री नरेन्द्र मोदीको व्यक्तिगत असफलता हो। र यदि त्यो असफलता मात्रै होइन भने त्यो बिल्कुल गलत मनसायको अभिव्यक्ति हो, होइन?
नेपालतर्फ फर्क्यौँ। छिमेकमा यति सारा कुराहरू भइरहँदा नेपालमा पनि केही न केही त भइराखेको छ। बुँदागत रूपमा भन्दाखेरि बितेको 1.5 वर्षमा तेस्रो पटक गठबन्धन परिवर्तन भयो। प्रधानमन्त्रीको अनुहार एउटै छ, तर सरकारमा रहेका अनुहारहरू बदलिराखेका छन्। यसकारण प्रदेशका कतिपय सरकारहरू 5 पटकसम्म 6 पटकसम्म फेरिएको स्थिति छ। सरकार अस्थिर छ। सुशासनको नारा सरकारले जति जोडतोडले बोलिराखेको छ, नागरिकले अनुभूत गरिराखेको छैन। भारतमा जस्तै लोकप्रियतावादको, प्रचारवादको, पपुलिजमको केही न केही नमुनाहरू नेपालमा पनि देखिएको छ। जसरी भारतमा स्वघोषित विश्वगुरु वा स्वघोषित ईश्वर वा भगवानको अंश वा कतिपय प्रशंसकले खडा गरे जस्तो नेपालमा पनि त्यो गुरुत्वको अनुभव गर्ने पात्रहरू नेपाली राजनीतिमा छन्। उत्तिकै चर्चित भगवान स्वरूप हो कि भनेर मानिएका पात्रहरू नेपालमा पनि छन्। हालाकि हामीसँग चुनावका लागि अर्को 3 वर्ष बाँकी नै छ। कतिपयले अब मध्यावधिमा जानुपर्ने हो कि भन्ने खालको सङ्केतहरू पनि गरिराखेका छन्। समष्टिमा भन्दाखेरि नेपालमा के चलिराखेको छ?
दाइँ गरे जस्तो गोलो घुमिरहेको अथवा अर्को आधुनिक उदाहरण लिने हो भने ट्रेडमिलमा बेपत्ता कुदेको, एक्सर्साइकलमा बेतोडले पेडल चलाएको, कतै गइरहेको छैन। त्यसको कारण के हो भने जसरी पाङ्ग्रा नभएको साइकलमा जति पेडल चलाए पनि कहीँ जाँदैन, नेपालको राजनीतिको पाङ्ग्रा भनेको, कुनै पनि ठाउँको राजनीतिको पाङ्ग्रा भनेको राजनीतिक संस्कृति र अर्थ राजनीति हुन्छ। नेपालको अर्थ राजनीति के भयो भने आन्तरिक उत्पादनले न पुरा रोजगार सृजना गर्न सकेको छ, न आन्तरिक आर्थिक गतिविधिले गर्दा नेपालको सामान्य खर्चसम्म टर्न सक्ने अवस्था छ। सबै नै रेमिटेन्स बेस, विप्रेषणबाट आउने रकम आउने, त्यसमा चाहिँ आयात गरेको वस्तुमा कर लगाउने, उत्पादन होइन कि उपभोगमा कर लगाउने। त्यसैले अर्थ राजनीति, नेपालको अर्थ राजनीतिको जुन पाङ्रा छ त्यो नेपालको नियन्त्रण बाहिर छ।
कसको नियन्त्रण छ?
त्यो चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीले बाहिर जहाँ जहाँ काम गरिरहेका छन् त्यहाँको अर्थ राजनीतिबाट प्रतिबिम्बित हुने हो। विप्रेषण पैसाको मात्रै आउँदैन, सांस्कृतिक विप्रेषण हुन्छ, सामाजिक विप्रेषण हुन्छ। पैसा आएको हामी देख्छौँ किनभने त्यो गन्न मिल्छ, त्यो सँगसँगै आएको मूल्य मान्यतालाई हामी गन्न मिल्दैन, देख्न मिल्दैन, त्यो अनुभव मात्रै गर्न सकिन्छ। त्यो पाङ्रा छैन हाम्रो हातमा। अब सांस्कृतिक राजनीतिक संस्कृतिको कुरा गरौँ। राजनीतिक संस्कृति कस्तो खाले बनाइयो भने हतारमा संविधान जस्तो भए पनि जे भए पनि एक थान संविधान बनाउने हतारोले गर्दा भुइँचालोका बीच संविधानवादको लगभग हरेक मूल्य मान्यतालाई खण्डन गरेर लेखिएको संविधान छ। त्यसले न स्वशासनलाई सुनिश्चित गरेको छ न सहशासनलाई सुनिश्चित गरेको छ। यो दुईटा नभएपछि सुशासन हुन सक्ने त सम्भावना नै रहेन। यस्तो परिस्थितिमा हामी कहाँ राजनीति कस्तो भएछ भने कर्मकाण्डको के अरे कर्मसाक्षी दीपनारायण ध्यागच्छ यतिष्ठ भनेको छ भनेर दीपनारायणलाई बोलाएर एउटा संसद बनाइदिएको छ, जहाँ जसको काम कि हेर्ने र ताली बजाउने भन्दा बढी बढ्न सकेको छैन यो संविधान आएदेखि, हैन। कलशाधिष्ठित गणेशाय नमः भनेर बनाएर एउटा चाहिँ कार्यपालिका निर्माण गरिदिएको छ, हैन, जसले कि के आधारमा काम गर्ने त्यो थाहा छैन। सङ्घीय सरकार हो यो केन्द्रीय सरकार होइन भन्ने चाहिँ अनुभूति नै छैन, किनभने त्यसलाई आत्मसात नै गर्न सकेका छैनन्। खड्गप्रसाद शर्मा ओलीले प्रधानमन्त्री हुँदाखेरि त प्रदेश सरकारलाई इकाइ त हो नि, थोरै छोटै हो भन्ने किसिमले पनि अभिव्यक्ति दिएका थिए नि त। अब जब त्यो इकाइ हो भने त स्वाभाविक रूपले जुन किसिमको अस्थिरता केन्द्रीय सरकारमा देखिन्छ त्यसको प्रतिबिम्ब त प्रदेश सरकारमा देखिहालिने भयो, हैन?
अब अहिले राजनैतिक दल तपाईले नाम लिएको खड्ग प्रसाद शर्मा ओली, उहाँ केपी शर्मा ओली, उहाँले भोकल्ली सार्वजनिक रूपमा त्यसरी बोल्नु त भएको छैन, तर अरू राजनैतिक दलका नेताहरूले बिस्तारै के भन्न थाले भने निर्वाचन प्रणाली सुधार्नु पर्यो, संशोधन गर्नु पर्यो, प्रदेशको संरचना जुन हिसाबले हामीले गरेका छौँ त्यसमा सुधार गर्नु पर्यो, एक दुईवटा दलहरूले त यो प्रदेश संरचना नै खारेज गर्नु पर्यो भन्ने सम्मका कुराहरू गरिरहेका छन्। तर हामीले बनाएको व्यवस्थालाई समृद्ध बनाउने, बलियो बनाउने कुरामा चाहिँ हामी कति दत्तचित्त भएर लाग्यौँ? प्रधान प्रश्न त्यो हो कि दस्तावेज संविधान नै प्रधान हो?
मुख्य त संविधान नै हो, किनभने कुनै अङ्गमा गम्भीर रोग लागेको छ भने तपाईँ जतिसुकै पौष्टिक आहार खाए पनि, जतिसुकै ओखदी गरे पनि त्यो पौष्टिक आहार र ओखदीले त्यो बिग्रेको अङ्गलाई त सुधार गर्दैन। त्यो बिग्रेको अङ्गलाई चाहिँ के गर्नुपर्ने हुन्छ भने सर्जरीको अवधारणा नै आएको कहाँबाट हो भने सबै कुरा चाहिँ पौष्टिक आहारले मात्रै निको हुँदैन, केही कुरा हुन्छ जहाँ कि सर्जरी नै गर्नुपर्ने हुन्छ। चिकित्सा शास्त्रको मान्यता हो नि त। राजनीतिमा त्यो चिकित्सा शास्त्रको मान्यतालाई पछ्याउने हो भने यो राजनीतिक शरीरमा जुन रोग संविधानमा देखिएको छ त्यसलाई चाहिँ सर्जरी बाहेक यो पौष्टिक आहार पुर्याएर कि व्यवहार सुधार गरौँ, समस्या के अरे व्यवस्थामा होइन, समस्या व्यक्तिमा छ भनेर हुनेवाला छैन यो। यसलाई चाहिँ चिकित्साकै आवश्यकता छ। तर त्यो चिकित्सा कस्तो गर्ने, त्यसलाई जसले कि यो प्रदेशको संरचना नै काटेर फालिदियौँ भने एउटा खुट्टा लुलो भएको छ, अलिकति त्यसलाई बलियो बनाउने होइन, खुट्टै काटेर फालिदिने भन्ने किसिमको तर्क हो त्यो। त्यो होइन। त्यसको इलाज के हुन सक्छ? समस्याको समाधान हुनको लागि पहिले समस्याको सही पहिचान गर्न सक्नु पर्यो।
हो, त्यो पहिचान गर्ने ठाउँमा चाहिँ नेपाली राजनैतिक दलहरू छन्, मूल प्रश्न त त्यो होला नि।
रमाइरहेका छन् अहिले त, किनभने यो हालमा यति रमाएका छन् अहिलेको राजनीतिका खेलाडीहरू कि यसबाट निस्किने चाहना नै छैन। त्यो देखिनु पर्यो नि त।
जस्तो पछिल्लो बहस हामीले भारतको निर्वाचनको यो विश्लेषण गरिरहँदा, तपाईँले समीक्षा गरिरहँदा त्यहाँ गठबन्धन गरेरै चुनाव लडेका छन्, गठबन्धनले नै सरकार चलाइराखेको छ, योभन्दा अगाडि पनि गठबन्धन नै थियो। यहाँनिर गठबन्धनका विषयमा ठुलो प्रश्न आयो, चुनाव अगाडि गठबन्धन गर्ने कि नगर्ने भनेर। अब अहिले राजनैतिक दलहरूले के भनिरहेका छन् भने मेरो एकल बहुमत ल्याउनका लागि यो निर्वाचन प्रणाली बाधक भयो, त्यो भएर प्रणाली बदल्यौँ भनिरहेका छौँ। अर्कोतर्फ फेरि न्यारेटिभ के छ भने, भय अर्को के छ भने कुनै एउटा शक्तिले एकल बहुमतको सरकार बनायो भने सर्वशक्तिमान उही हुने, सर्वसत्तावादी उही हुने, एकाधिकारवादी उही हुने भन्ने भय पनि हामीसँग छ। एकपटक त्यो भोगी पनि हाल्यौँ हामीले, दुई दुई पटक संसद विघटन गरेको मुद्दामा।
तपाईँको यो प्रश्नमा कमसेकम राजनीतिक शास्त्रको 3-4 वटा मान्यता एकैपटक आयो क्या। पहिलो कुरा के हो भने बहुलतायुक्त समाजमा गठबन्धनको संस्कृति अनिवार्य हुन्छ। एकात्मक समाज चीन अथवा झन्डै उस्तै उस्तै भएको बेलायत, अमेरिकामा एक दल वा दुई दलीय चल्न सक्छ। यति धेरै विविधता भएको भारत होस् अथवा नेपाल होस्, यस्ता देशहरूमा गठबन्धन संस्कृति, राजनीतिक संस्कृति आवश्यक हुन्छ। यो गठबन्धन राजनीतिक संस्कृतिलाई छाता राजनीतिक दलले सम्बोधन गर्न सक्छ कि भन्ने प्रयोग भारतमा भारतीय राष्ट्रिय कङ्ग्रेसले गरेको हो कि दल त एउटै छ, तर त्यही भित्र हिन्दूवादी राजेन्द्र प्रसाद पनि अटाएका छन्, राधाकृष्णन पनि अटाएका छन्, के अरे प्रादेशिक संरचनामा गौरव गर्ने कामराज पनि अटाएका थिए, सरदार वल्लभ भाइ पटेल जस्तो चाहिँ बलियो राजनीतिकर्मी, त्यो छाता राजनीतिक सङ्गठन। त्यस्तै झन्डै झन्डै नेपाली कङ्ग्रेस पनि छाता राजनीतिक सङ्गठन बन्न प्रयत्न गरेको हो। तर क्रमशः नेपाली कङ्ग्रेसको त्यो मान्यताको अन्तिम व्यक्ति गिरिजाप्रसाद कोइराला थिए। त्यसपछि नेपाली कङ्ग्रेस पनि एकात्मकतातिर आकर्षित हुँदै गयो, किनभने यो पुँजीवादको फेरि त्यो यसलाई लम्ब्याउँदै गयो भने एउटा धागोबाट धेरै धागो निस्किन्छ, त्यतातिर अहिले नजाउँ, एउटा मात्रै मान्यताको कुरा गरौँ कि गठबन्धन संस्कृति हाम्रो जस्तो समाजको आवश्यकता हो। अब दोस्रो मान्यताको कुरा जाउँ। दोस्रो मान्यताले के भन्छ भने चुनावभन्दा अगाडिको पूर्व निर्वाचन गठबन्धन मूल्य र समान मूल्य र मान्यतामा आधारित हुन्छ। भन्दाखेरि भेडा भेडासँग, बाख्रा बाख्रासँग, त्यो चाहिँ पूर्व निर्वाचनको गठबन्धन भन्छ। हामी कहाँ के भइदियो भने पूर्व निर्वाचन गठबन्धन बलियो हुन नसक्नुको कारण भेडा र बाख्राको एउटा, अर्को भेडा र बाख्राको एउटा, सबै उस्तै उस्तै हुन गए। अनि त्यो उस्तै उस्तै हुन गएपछि पूर्व निर्वाचन गठबन्धन पनि उत्तर गठबन्धनमा परिवर्तित हुन सकेन। अब तेस्रो राजनीतिक मान्यताको के हो भने पोस्ट इलेक्सन उत्तर निर्वाचन गठबन्धन कस्तो हुन्छ भने त्यो व्यावहारिकतामा आधारित हुन्छ। एउटा सामान कार्यसूची निर्माण गरिन्छ र त्यो कार्यसूची निर्माणलाई क्रियान्वयनमा लानको लागि सहमति बनाइन्छ र त्यो सहमतिलाई जनताको अनुमोदन, सामान्य जनको सार्वजनिक विचारको अनुमोदन लिनुपर्ने हुन्छ। त्यो लिनको लागि नेतृत्वमा एउटा समभाव चाहिँ आउनुपर्छ। यो तिनटा मध्ये कुनै पनि हामी कहाँ नमिलेको हुनाले यो गठबन्धनको संस्कृति बलियो हुन सकिरहेको छैन र त्यसबाट चाहिँ यो बलियो सरकार आउनुपर्छ, मिसन 84 को कुरा विभिन्न दलहरूले उठाइरहेको त्यो हो। र जुन डर छ नि, त्यो डर पनि यसैबाट सिर्जित हो फेरि, किनभने गठबन्धन संस्कृति छैन। त्यो नभएपछि के हुन्छ भने जस्तो मान्छे जो पनि जोसँग पनि मिल्ने भयो भन्दाखेरि त्यसले त बलियो शासकको चाहनालाई उत्पत्ति गराउँछ। त्यो पनि फेरि राजनीतिक, त्यसै राजनीतिक मान्यताबाट भइयो हुने भयो।
दलहरूभित्रैबाट खोजिने भइयो, त्यही मान्यताबाट निर्माण हुने भयो।
अनि अन्तिम कुरा राजनीतिक मान्यतामा एउटा के हुन्छ भने परिपक्वता व्यवहारबाट आउने हो। भारतसँग हामीले तुलना गरिहाल्न मिल्दैन। उनीहरूको 70 र 75 वर्षको अभ्यास छ एउटा प्रजातन्त्रको। हाम्रो भर्खर त्यो अनुपातमा त गणतान्त्रिक अभ्यास भने सन् 2008 पछिको हिसाब गर्ने भने 15-16 वर्ष भर्खर भएको छ।
30-35 हो।
त्यसैले आत्तिनुपर्ने अवस्था चाहिँ म देख्दिनँ।
मसँग प्रश्नहरू त धेरै छ, तर समय करिब करिब सकियो। म क्विक रिस्पोन्स तपाईँको लिन चाहन्छु। मधेसमा पहिलो पटक जनता समाजवादी पार्टी जसपा उपेन्द्र यादवको नेतृत्वको दल सरकारभन्दा बाहिर छ। तपाईँको छोटो टिप्पणी,
बाहिर जानुपर्ने बाध्यता आइपर्यो तिनवटा कारणले।
वा यसलाई अर्को तवरले हेर्दाखेरि जनमत पार्टी सरकारमा छ,
जनमत पार्टी सरकारमा जाने कुराको बारेमा अहिले धेरै टिप्पणी नगरौँ, किनभने सबभन्दा ठुलो दल त जनमत पार्टी होइन प्रदेशसभामा, त्यसैले त्यसको टिप्पणी अहिले नगरौँ।
होइन?
जनता समाजवादी नेपाल पार्टी बाहिरिनुका पछाडि धेरै कारणहरूमध्ये एउटा त के हो भने त्यही जुन केन्द्रको भाव छ, सङ्घीय सरकार होइन, त्यो केन्द्र हाबी भएको हो। दोस्रो, उपेन्द्र यादव आफ्नो स्वतन्त्र किसिमको राजनीति गर्न चाहन्छन्, त्यसको लागि चाहिँ ठाउँ साँगुरिँदै गएको हो।
अर्कोतर्फ केन्द्रमा बनेको गठबन्धनमा रहेका विशेष गरी नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका चरित्रहरूमाथि तपाईँको छोटो टिप्पणी।
राष्ट्रिय स्वतन्त्र पार्टी अहिले प्रयोगकै अवस्थामा, त्यसलाई पार्टीकै बारेमा अझै पनि टिप्पणी गर्न म तयार छैन। त्यो भनेको मूलतः त्यसको उद्यमी रवि लामिछानेको राजनीतिक मञ्च हो। त्यसैले रवि लामिछानेको जे भविष्य छ आजको मितिमा राष्ट्रिय स्वतन्त्र पार्टीको त्यही नै भविष्य छ र रवि लामिछानेको राजनीतिक भविष्यमाथि हट्ला, तर आजको मितिमा एउटा प्रश्न चिन्ह त खडा गरेका छन् त होइन नेपाली जनताले। त्यसैले त्यसको बारेमा अहिले सकारात्मक वा नकारात्मक भविष्यवाणी गर्ने बेला भएको छैन। खड्गप्रसाद शर्मा ओली पनि नेकपा एमालेलाई सुस्तरी आफ्नो राजनीतिक मञ्चमा रूपान्तरित गरिसकेका छन्। उनी यो बोझ जहिलेसम्म बोक्न सक्छन्, एक्लो काँधमा बोझ बोकिरहेको छन्, जबसम्म बोक्न एक्लै बोक्छन् तबसम्म नेकपा एमालेको चरित्रमा खासै परिवर्तन हुँदैन। त्यो एकात्मकवादी रहन्छ, त्यो वर्चस्ववादी रहन्छ, त्यो बाहुनवादी रहन्छ। उनले त्यो बोझ चाहिँ अरूको काँधमा पनि अलिकति दिने हो भने त्यो दलको संस्थागत स्वरूप चाहिँ वडा तहसम्म भएको हुनाले नेपालको लागि त्यो आवश्यक दल हो, त्यसको भविष्य छ, तर त्यसको भविष्य मेटाउने कार्य त्यस दलका अध्यक्षले चाहिँ छोड्नुपर्छ।
माओवादी अध्यक्ष पुष्पकमल दाहाल जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँको पार्टीको भविष्यका बारेमा स्वयं नेकपा एमाले वा प्रतिपक्षमा रहेको नेपाली कङ्ग्रेसले पनि संशय प्रकट गर्छन्।
कस्तो भने पुष्पकमल दाहाल कुनै बेला पुस्तकको मुख्य पृष्ठमा छापिने व्यक्तित्व बन्छन् कि भन्ने लागेको थियो गणतन्त्रको घोषणा हुँदाखेरि। सन् 2008 को यो 2024 छ, 15-16 वर्षपछि अब त उनी त्यो राजनीति शास्त्रको पुस्तकको पाद टिप्पणीमा सीमित हुने हो कि भन्ने चाहिँ सम्भावना बढ्दै गइरहेको छ। फुटनोटमा,
पृष्ठ भागमा आवरण चित्रमा आइरहँदाखेरि पनि टाउकोमा हात लगाएको चित्र ज्यादा देखिन्छ।
मुख्य पृष्ठबाट त्यो भनेको सुस्तरी यात्रा चाहिँ पाद टिप्पणीमा सीमित हुनेतिरकै हो।
नेपाली कङ्ग्रेस प्रतिपक्षको सबैभन्दा ठुलो दल, अहिले संसदकै सबैभन्दा ठुलो दल प्रतिपक्षमा छ। सरकारमा आउने नआउने, 84सम्म हामी सरकारमा आउँदैनौँ भन्छ, तर तानतुन गर्ने प्रयास भइराखेको कताकति सुनिन्छ।
अवसर पायो भने छोड्दैनन्, किनभने अवसरवादीहरूको जमात बन्न गएको छ। नेपाली कङ्ग्रेसको हेर्नुहोस् समर्थन आधार, पहिलो समर्थन आधार त मधेस हो, होइन? मधेस नेपाली कङ्ग्रेसको हातबाट झन्झन्डै फुत्किएको छ। दोस्रो समर्थन आधार भने शिक्षित मध्यम वर्ग हो। नेपाली कङ्ग्रेसको कार्यकर्ता हुन सक्नेहरू अस्ट्रेलियामा छन्, अमेरिकामा छन्, बेलायतमा छन्, यहाँ छैनन्। उम्मेदवार भेटाउन गाह्रो हुन्छ। एकताका पञ्चायतकालमा पनि Nepal Engineers Association, Nepal Medical Association, Bar Association, पत्रकार सङ्घ सबैमा एक छत्र नेपाली प्रजातान्त्रिक समूहहरूको प्रभाव हुने गर्थ्यो नि त। पञ्च र माले मण्डलले मिलेर पनि चुनौती दिन सक्दैनथे। अहिले उम्मेदवार खोज्न गाह्रो हुने अवस्था पुग्न थालिसकेको छ नि त, त्यो पनि कमजोर हुँदै गएको छ। सँगसँगै एउटा जुन युवा जमात जसबाट आउनुपर्ने हो काङ्ग्रेसको, जुनसुकै राजनीतिक दल, नेपाली कङ्ग्रेस मात्रै होइन, राजनीतिक दलको रथलाई तान्ने शक्ति, अश्व शक्ति भनेको, हर्स पावर भनेको त युवा समूह हो नि त। त्यो युवा समूह त नेपाली कङ्ग्रेसले आकर्षित गर्न सकिरहेको त छैन नि त। त्यसैले पुरा अवसरवाद छ। सत्तासँग जोडिएर जे लाभ लिन सकिन्छ त्यो लाभ लिने, प्रतिपक्ष सत्तामा छ भने त्यसलाई सहयोग गरेर लाभ लिने र त्यसपछि आफै पनि सत्तामा पुग्ने प्रयत्न गर्ने बाहेक त आजको मितिमा नेपाली कङ्ग्रेससँग कुनै सैद्धान्तिक आधार नै बाँकी नरहेको हुनाले चल्न चाहिँ चल्छ। किनभने राजनीतिमा यस्तो दल पनि एउटा प्राइभेट लिमिटेड कम्पनी व्यापारमा भए जस्तो यस्तोको लागि ठाउँ चाहिँ रहिरहन्छ एउटा। त्यो ठाउँ यदि रवि लामिछानेको राजनीतिक मञ्चले नलिदिने हो भने त्यो ठाउँ चाहिँ रहिरहन्छ, समाप्त भनेको हुँदैन। तर यही अवस्थामा नेपाली कङ्ग्रेस बलियो भएर आउने सम्भावना उति साह्रो देखिँदैन।
अन्तिम प्रश्न, तपाईँलाई जति प्रश्न सोद्धाखेरि पनि मलाई पुगिराखेको छैन, यसलाई चाहिँ साँच्चै संक्षेपमा गराइदिनुहोस्। के संसारमा लोकतन्त्र सङ्कुचित हुँदै गएको हो?
मैले तपाईँलाई अनौपचारिक कुराकानीमा पनि भने, हाम्रो संसारको उमेर नै, औसत उमेर नै बढ्दै गएको छ। यो मानव जाति बुढो हुँदै गएको छ। केही समाजहरू अपवाद छन् जहाँ कि युवा शक्ति छ, होइन? त्यो अपवाद बाहेक र संसार बुढो हुँदै गएपछि अनुदारवाद र यथास्थितिप्रतिको आकर्षण पनि बढ्दै गएको हुनाले लोकतान्त्रिक ठाउँ सङ्कुचित चाहिँ हुँदै गएको हो।
मोह
तर यसलाई परिवर्तित गर्ने शक्तिहरू पनि क्रियाशील हुन सके भने यसलाई पुनः विस्तारित गर्न सक्ने सम्भावना छ। तर आजको अहिलेको समयमा हेर्ने हो भने सङ्कुचित हुँदै गएको यथार्थ हो।
सत्तासीनहरूले त्यसलाई सङ्कुचित गर्ने प्रयास पनि गरिरहेका हुन्, जहाँ लोकतन्त्रमाथि विमर्श हुन सक्छ वा त्यसको अभ्यास हुन सक्छ।
जो सत्तामा छ त्यो जहिले पनि यथास्थितिलाई नै निरन्तरता दिन खोज्छ। परिवर्तन भने सडकबाट आउने हो। सडकमा सबभन्दा पहिले को जान्छ? असन्तुष्ट जमात जान्छ र त्यो असन्तुष्टि दुई किसिमले उत्पन्न हुन्छ। एउटा आक्रोश हो, त्यो भनेको अन्यायको विरुद्ध हो। एउटा उन्माद हो, जो कि कसैको पछाडि लगाएर रेबल राउजरहरूले उन्माद बनाउँछन्, होइन? अहिले चाहिँ जब त्यो देखिन्छ भने पनि उन्मादको रूपमा देखिन्छ, आक्रोशको रूपमा देखिरहेको छैन।
आक्रोश छैन।
त्यसैले यो बढ्ने प्रक्रिया पनि कमजोर भएको छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो समय र संवादका लागि। मैले धेरै सिकेँ भन्ने जस्तो अनुभूति पनि भएको छ।
हस्, गफ गर्ने यो अवसर दिनुभएकोमा धन्यवाद।
धन्यवाद यहाँलाई।